नमस्कार। सुख शान्तिको साप्ताहिक कार्यक्रममा हामी उपस्थित भएका छौँ र यो पहिलो चरणको कार्यक्रम साहित्यिक कार्यक्रमको रूपमा रहनेछ। आजबाट चाहिँ हामीले 1 बजेदेखि कार्यक्रम गर्ने भनेका छौँ, किनभने हामीसँग साङ्गीतिक कार्यक्रमलाई अलिकति जोड्नु पर्ने आवश्यकता छ। त्यसकारण सुरुको चरणमा साहित्यिक कार्यक्रमलाई हामी निरन्तर दिन्छौँ। आजको कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनुको निम्ति पूर्णबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहणको निम्ति राष्ट्रिय सुशीली फाउन्डेसनका आदरणीय अध्यक्ष दुर्गा अधिकारी भमरकोटेज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति दिपा दिवालीलाई हार्दिक अनुरोध गर्छु। रामशरण सर बाहिर हुनुहुन्छ, एकछिनमा हुनुहुन्छ। सबिता म्याम पनि बसिहाल्नु माथि। धन्यवाद छ। आजको अब साहित्यिक कार्यक्रम अन्तर्गत चाहिँ म आफ्नो कविता प्रस्तुत गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ समय। मेरो कविताको शीर्षक छ समय। समय भोकाउँदैन, समय तिर्खाउँदैन, न समय निराश बन्छ, न समय खुसी हुन्छ, निरन्तर चलिरहन्छ। मुटुको धड्कनसँगै चल्छ, नाडीको चालसँगै चल्छ, जीव आइरहन्छन्, जीव गइरहन्छन्, तर समय जहिल्यै चलिरहन्छ। समय न गल्छ, समय न थाक्छ। समयलाई न जाडोले कठाङ्ग्रिने गराउन सक्छ, समयलाई न गर्मीले तताउन सक्छ। समयलाई बाढीले बगाउँदैन, तुफानले उडाउँदैन, न समयलाई रोग लाग्छ, न समयलाई प्यास लाग्छ, न समयलाई भोक लाग्छ। अनि हामी जीव हाँसो पनि उठ्छ। समयसँग चल्न सकिएन भनेर गुनासो गर्छौँ, समयसँग चल्नुपर्छ भन्छौँ, तर समय घडीको सुई जस्तो, नाडीको चाल जस्तो, रातिमा पर्ने शीतको थोपा जस्तो पनि होइन। समय समय जस्तै छ, आफ्नै गतिमा आफ्नै लयमा चलिरहन्छ, चलिरहनेछ। धन्यवाद।
हजुर सम्पूर्णमा नमस्कारका साथै जय सर्वेश्वर भन्न चाहन्छु र यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्णमा फेरि पनि जय सर्वेश्वर भन्दै म आफ्नो प्रस्तुति राख्न गइहालेँ। र मेरो प्रस्तुति एक प्रकारको स्वदेश गान जस्तै छ। हस्, अनुमति चाहन्छु। गाउँमा हेरे बुढा बुढी, सहर हेरे बच्चा बच्ची। गाउँमा हेरे बुढा बुढी, सहर हेरे बच्चा बच्ची, युवा कतागो देश शक्तिविहीन भो, देश शक्तिविहीन भो, देश शक्तिविहीन भो। देशभित्रको हर काममा विदेशीको हैकम बढ्यो, देशभक्ति तल परे देशद्रोही माथि चढ्यो। देशभित्रको हर काममा विदेशीको हैकम बढ्यो, देशभक्ति तल परे देशद्रोही माथि चढ्यो। पार्टी जाति अनेकतामा विभाजन गराएर, पार्टी जाति अनेकतामा विभाजन गराएर, दुष्ट अघि बढ्न थाले आफन्तलाई हराएर, दुष्ट अघि बढ्न थाले आफन्तलाई हराएर। गाउँमा हेरे बुढा बुढी, सहर हेरे बच्चा बच्ची, युवा कतागो देश शक्तिविहीन भो, देश शक्तिविहीन भो। दुशासनले पेलिसक्यो सात फन्को बेरिसक्यो, दुशासनले पेलिसक्यो सात फन्को बेरिसक्यो। चार दशकदेखि हामीलाई सबैबाट घेरिसक्यो, चार दशकदेखि हामीलाई सबैबाट घेरिसक्यो। अझै हामी पछि लागे उसका लालीपपको, अझै हामी पछि लागे उसका लालीपपको। न वर्तमान न भविष्य सखाब हुन्छ सबको, न वर्तमान न भविष्य सखाब हुन्छ सबको। गाउँमा हेरे बुढाबुढी, सहर हेरे बच्चा बच्ची, युवा कतागो देश शक्तिविहीन भो, देश शक्तिविहीन भो। अन्तिम आशा अब एउटा अन्तिम आशा अब एउटा नेपाली सेना छ, त्यसमा पनि गुट उपगुट हो होइन लौ भन त। अन्तिम आशा अब एउटा नेपाली सेना छ, त्यसमा पनि गुट उपगुट हो होइन लौ भन त। एउटा आउँछ उत्तरतिर हेर्न हुन्न भन्छ, एउटा आउँछ उत्तरतिर हेर्नै हुन्न भन्छ, अर्को आउँछ दक्षिण हेरे म रिसाउँछु भन्छ, अर्को आउँछ दक्षिण हेरे म रिसाउँछु भन्छ। गाउँमा हेरे बुढा बुढी, सहर हेरे बच्चा बच्ची, गाउँमा हेरे बुढा बुढी, सहर हेरे बच्चा बच्ची, युवा कता गो, देश शक्तिविहीन भो, देश शक्तिविहीन भो। राष्ट्र धर्म जाति पार्टी नियालेर पढ्न सक्ने, उत्तर दक्षिण सबैतिर सन्तुलनमा बढ्न सक्ने, राष्ट्र धर्म जाति पार्टी नियालेर पढ्न सक्ने, उत्तर दक्षिण सबैतिर सन्तुलनमा बढ्न देख सक्ने, 17 देखि 27 सरी देशमा विकास गर्न सक्ने, 17 देखि 27 सरी देशमा विकास गर्न सक्ने, एउटा मान्छे उठाउ नेपाल सबमा मुस्कान छर्न सक्ने, एउटा मान्छे उठाउ नेपाल सबमा मुस्कान छर्न सक्ने। गाउँमा हेरे बुढा बुढी, सहर हेरे बच्चा बच्ची, गाउँमा हेरे बुढा बुढी, सहर हेरे बच्चा बच्ची, युवा कता गो, देश शक्तिविहीन भो, देश शक्तिविहीन भो, देश शक्तिविहीन भो। हस्, धन्यवाद। जय सर्वेश्वर।
धन्यवाद छ। अब चाहिँ कविता गजल प्रस्तुत गर्नको निम्ति आउँदै हुनुहुन्छ हाम्रो केशव भाइ। उहाँ तेस्रोचोटिमा बल्ल आज पालो पाउँदै हुनुहुन्छ। कविता प्रस्तुत गर्न निम्ति अनुरोध छ।
मेरो कविताको शीर्षक चाहिँ अब एउटा अपाङ्गप्रति समर्पित छ। अपाङ्ग नै भन्दा नि हुन्छ। उहाँहरूतिरको कविता अब एउटा लयबद्ध नै हुनुपर्छ भन्ने एउटा सुनेको हुनाले म लयबद्ध तरिकाले नै गाउन चाहन्छु है त। कोहीको जन्म लाटो लङ्गडो, कोही त बहिरो अन्धो होला, म चाहिँ अपाङ्ग बन्छु भनेर हारलेको बन्दो होला, म चाहिँ अपाङ्ग बन्छु भनेर हारलेको बन्दो होला। थाहा छ मलाई दुःख पीडा कष्ट त असाध्यै हुन्छ, तर जस्तो जीवन पाउँछ त्यस्तै भोग्न बाध्य हुन्छ, तर जस्तो जीवन पाउँछ त्यस्तै भोग्न बाध्य हुन्छ। माग्न बाध्य भएको देख्छौँ दुवै हात पसारी भिक्या, कोही मानसिक अपाङ्ग हुन्छन् कोही भने शारीरिक यहाँ, कोही मानसिक अपाङ्ग हुन्छन् कोही भने शारीरिक यहाँ। यदि कोही अपाङ्ग भए सपाङ्गलाई घाँडो हुन्छ, तर त्यही अपाङ्ग उसको गरी खाने भाँडो हुन्छ, तर त्यही अपाङ्ग उसको गरी खाने भाँडो हुन्छ। हौसलाको खाँचो पर्छ आशा मार्न दिनुहुन्न, जति पुग्छ बाँडी खानु गाँसा मार्न दिनुहुन्न, जति पुग्छ बाँडी खानु गाँसा मार्न दिनुहुन्न। अपाङ्ग व्यक्तिहरूलाई पनि अधिकार त छ के, सक्या गर्छन् जबरजस्ती नगर्नु नसके, सक्या गर्छन् जबरजस्ती नगर्नु नसके। चित्त दुख्ला मन बिगार्ला नपार्नु है रुन, मान्छे भई जन्म्या भए लगाऊ त्यति गुण, मान्छे भई जन्म्या भए लगाऊ त्यति गुण। नभन्नु है रिस राखेर अस्तित्व नै हराइगयो, आफ्नाले हो आफ्नो भन्ने भर छैन पराईको, आफ्नाले हो आफ्नो भन्ने भर छैन पराईको।
हेला दमन शोषण जस्ता ताजा नै छ अतीतया, आत्महत्या गर्न बाध्य भएका देख्छौँ कतितया, आत्महत्या गर्न बाध्य भएका देख्छौँ कतितया। मान्छे जस्तो भए पनि मनले दया खोज्छ यहाँ, हेराइ बुझाइ सोचाइ राम्रो व्यवहार हो सोच्छ यहाँ, हेराइ बुझाइ सोचाइ राम्रो व्यवहार हो सोच्छ यहाँ। हस्, धन्यवाद।
अधिकारीज्यूलाई अनुरोध गर्छु।
नमस्कार, म सबिता अधिकारी। मैले थोरै भजन गाउन लागेकी छु, सुरु गर्छु है त। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। सारा संसार शिवको, म पनि शिवको। कति सुहायो, कति सुहायो, नाकको माला बाघको छाला कति सुहायो, कति सुहायो, कति सुहायो, नाकको माला बाघको छाला कति सुहायो, नाकको माला बाघको छाला कति सुहायो। शङ्कर भोलेनाथ पर्छु शरण, दुःख पर्यो हामीलाई रक्षा गर्न। शङ्कर भोलेनाथ पर्छु शरण, दुःख पर्यो हामीलाई रक्षा गर्न। दुःख पर्यो हामीलाई रक्षा गर्न। शिव भनन, शिव भनन, छैनन् शिव बनाइमा भित्री मनैमा। शिव वनमा, शिव भनन, छैनन् शिव बनाइमा भित्री मनैमा। छैनन् शिव बनाइमा भित्री मनैमा। कोटि नमस्कार पशुपतिलाई, मनको इच्छा पुर्याइदेऊ भक्त जतिलाई। कोटि नमस्कार पशुपतिलाई, मनको इच्छा पुर्याइदेऊ भक्त जतिलाई। मनको इच्छा पुर्याइदेऊ भक्त जतिलाई। त्यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। त्यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। कति सुहायो, कति सुहायो, शरीर नङ्गा शिरमा गङ्गा कति सुहायो, कति सुहायो, कति सुहायो, शरीर नङ्गा शिरमा गङ्गा कति सुहायो, शरीर नङ्गा शिरमा गङ्गा कति सुहायो। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। सारा संसार शिवको, म पनि शिवको। सारा संसार शिवको, म पनि शिवको। धन्यवाद।
हाम्रो पहिलो चरणको कार्यक्रमको हामी लगभग लगभग अन्तिम चरणमा आइपुगेका छौँ र आदरणीय दुर्गा अधिकारी भमरकोटेज्यूलाई छोटो मन्तव्य र कविताको निम्ति हार्दिक अनुरोध गर्छु। धन्यवाद।
धर्म निभाउनलाई यो चाहिँ कविताको कार्यक्रम राख्यौँ। अझै थोरैको उपस्थिति भए पनि राम्रा मिठा कविताहरू सुन्न पाइयो। एकदम खुसी लाग्ने कुरो चाहिँ त्यो छ। अब यहाँ सभापतिज्यूलाई मैले सम्बोधन गरेर म थोरै कार्यक्रमको विषयमा अलिकति भनिहालौँ। अब प्रमुख अतिथि भनेर नाम दिइहाल्नुभयो, थोरै मात्रै म टिप्पणी गरिहाल्छु। अब यो सुख शान्तिको हाम्रो नियमित रचना वाचनको कार्यक्रम सधैँभरि 2 बजीदेखि गरिने थियो, आज 1 बजीदेखि सुरु गरेका छौँ। त्यसैले गर्दा पनि हाम्रो सङ्ख्यात्मक हिसाबले कवितामा अलिकति कम भएको होला। अनि कतिपय साथीहरूले चाहिँ तयारी पनि गर्नु भएको रहेनछ, लिएर आउनु भएन। र अब आज चाहिँ हामीले 4जना 5जना अब सभापति समेत गरेर 6 जनाको कविता प्रस्तुत हुने भयो। र त्यसमा दामोदर सरले समयको विषयमा चाहिँ कविता लेख्नु भएको रहेछ। समय सबैको समय फरक फरक हुन्छ, अब त्यो हामीले बयान गर्ने होइन। उहाँको कविताले जुन भन्यो त्यो उहाँको समयको हिसाबले चाहिँ उहाँले प्रस्तुत गर्नुभयो। समयको विषयमा अब तपाईँले लेख्नुभयो भने अर्कै लेख्नुहुन्छ, अर्काले लेख्नुभयो भने आफ्नो समय फरक हुन्छ। जे होस्, कविता उत्कृष्ट थियो, मलाई मन पर्यो। अनि सत्यनारायण ढकाल सरले चाहिँ स्वदेश गान गाउनुभयो। देश चाहिँ शक्तिविहीन बन्यो भनेर चाहिँ चिन्तित हिसाबले चाहिँ उहाँले त्यो कविता निकै मार्मिक गहिरिएर हेर्ने हो भने अब अहिलेको अवस्थालाई हेरेर हामी यस्तै यस्तै कविता लेख्नेहरू हौँ, किनभने अब देशको अवस्था ठिक छैन, नेताहरूको हालत राम्रो छैन, यो छैन त्यो छैन, अब यही हो। तर हामीले लेखेका कतिले सुन्छन् सुन्दैनन् थाहा छैन। धेरैवटा परिवर्तनहरू भए, त्यो परिवर्तनमा कविताहरूले धेरै ठुलो भूमिका खेलेका छन् र यी हाम्रा कविताहरूले पनि कुनै समयमा आएर त्यसले चाहिँ परिवर्तनको भूमिका खेल्छन् भन्ने चाहिँ म आशा गर्छु। र चाहिँ सत्यनारायण ढकाल सरलाई धेरै धेरै धन्यवाद। अनि केशव विक भाइले चाहिँ नि अपाङ्गता शीर्षकमा अपाङ्ग भन्न पाइँदैन, अपाङ्गता भन्नुपर्छ है। अनि त्यसमा तपाईँको त्यो कवितालाई अपाङ्गता भन्दाखेरि लयमा मिलाउँदाखेरि पनि सजिलो हुन्छ, राम्रो हुन्छ। र अहिले फेरि अब सिधै कसैलाई त अपाङ्ग भनेर भन्नु पनि पाइँदैन, त्यसको फरक चाहिँ उ छ, फरक क्षमता भएका भने चाहिँ नि मान्छेहरू भनेर भन्नुपर्ने हुन्छ। अनि त्यो कुरा चाहिँ ध्यानमा दिएर गर्नु। तर कविता निकै मार्मिक थियो, किनभने अब यो देश नै साँच्चै भन्ने हो भने देशै अपाङ्ग भइसकेका बेलामा अब हामी व्यक्तिहरू अपाङ्गको विषयमा कुरा गर्नु त कुनै ठुलो कुरो भएर त्यो एकदम राम्रो। सबिता अधिकारी बहिनीले एकदम मिठो भजन प्रस्तुत गर्नुभयो। चाहिँ के अरे यो पनि शिवको, के अरे त्यो पनि शिवको, म पनि शिवको भनेर उ गर्नुभयो। त्यो एकदमै मिठो कविता के अरे भजन थियो, एकदम खुसी लाग्यो। र मैले खासै भन्नुपर्ने कुरो अरू केही पनि छैन। यो कार्यक्रमलाई निरन्तरता दिन पाइयो त्यही मात्रै खुसीको कुरो हो। र मैले चाहिँ अब तिजलाई सम्झेर अब भोलि राष्ट्रिय सुसेली मञ्चले एउटा तिज विशेष कार्यक्रम पनि गर्दैछ, जुन कपन मिलनचोकमा चाहिँ त्यो मिलनचोक पार्टी भेन्यूको सभा हलमा हुन्छ। हामीले करिब करिब 100जना जति दिदीबहिनीहरू भेला गर्ने योजना बनाएका छौँ र त्यहाँ खाना अर्डर 100जनाको भएको छ। तपाईँहरू सबैजना आइदिनुपर्छ। निम्ता नआइपुगेको भए पनि यसैलाई चाहिँ नि निम्ता मानेर दिदीबहिनीहरूले तिजको आफ्नै हिसाबले आउने, दाजुभाइहरूले दिदीबहिनीहरूलाई शुभकामना र चाहिँ नि दिने हिसाबले आउने, त्यो हामी गरौँ। र चाहिँ सुसेली मञ्चको कार्यक्रम मात्रै नभएर यो हामी सबैको, अब यहाँ महासचिव र म अध्यक्षको हिसाबले मैले निमन्त्रणा पनि गरेँ र चाहिँ त्यसमा उ गरौँ। अनि त्यही मैले 5वटा मात्रै सुसेलीहरू यहाँ आज तपाईँहरूलाई यही तिजकै विषयमा सुनाउँछु र सुनिदिनुहोस्। अनि त्यस पछाडि म मेरो मन्तव्य पनि यहीँ टुङ्ग्याउँछु। तिज आउँछ हजुर तिज आउँछ, बहिनी भेट्न दाजुले मौका पाउँछ, दिदी भेट्न भाइले मौका पाउँछ, दर जमाऊ नानी दर जमाऊ, मेरा बहिनी आएर मस्त रमाऊ, मेरा दिदी आएर मस्त रमाऊ, झ्याल खोलेर हेर्नुहोस् झ्याल खोलेर, बुढी आमा बस्दैछिन् बाटो कुरेर, बुढी आमा बस्दैछिन् बाटो कुरेर, माया पाएर हेर्नुहोस् माया पाएर, जे भएको खाएर भएको खाएर नाचौँ गाएर, चिन्ता नगर तिमी चिन्ता नगर, प्रेम दाजु बहिनीको हुन्छ अमर, प्रेम दाजु बहिनीको हुन्छ अमर, प्रेम दाजु बहिनीको बन्छ अमर। हस् त आज यति नै भनेर मैले बिदा मागेँ र यहाँहरू सबैलाई उपस्थित भएर कविता प्रस्तुत गर्नुभयो, गीत गाइदिनु भयो, भजन गाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो सुख शान्ति मिडिया र आधुनिक साहित्य परिषदलाई पनि धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन्छु। नमस्कार।
हार्दिक धन्यवाद छ दुर्गा सर। अब चाहिँ आजको पहिलो चरणको कार्यक्रमको समापन र आफ्नो कविता प्रस्तुत गर्नको निम्ति आजका कार्यक्रमका सभापति आदरणीय पूर्णबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्छु।
हवस्, धन्यवाद सञ्चालक दामोदर सर अनि प्रमुख अतिथि सर अनि सम्पूर्ण हाम्रो साहित्य सरहरूमा। आज अब सबै हाम्रो कवि मनहरू, सिनियर कविताहरूले सबै कविताहरू भनिसक्नु भएको छ। अब राम्रो राम्रो अब मैले के भनिराखौँ, अब मेरो एउटा सानो मेरो पनि कविता भनेर म बिदाउन चाहन्छु। मेरो कविताको शीर्षक चाहिँ कसैले आँसु नझार्नु है भन्ने छ कि म सुरु गर्छु। सुनेर कसैले आँसु नझार्नु है, पिउँछु भन्थे पिउन सकिन, जिउँछु भन्थे जिउन सकिन, मनभरि पीडा भएर नि जिउन सिकेको छु, के रहेछ जीवन बुझ्दैछु, के रहेछ जीवन बुझ्दैछु। भोलि नसोध्नु मलाई के भो भनेर, सोधे नि राम्रो हिसाबले सोध्नु, कुरा काटेर कहिल्यै नसोध्नु, कुरा काटेर कहिल्यै नसोध्नु। कसैको न राम्रो कहिल्यै सोचिन, जीवनमा सबैको राम्रो नै सोचेँ, सम्झिन्छु विगतहरू रुन्छ कमालो हृदय रूपी मन, त्यसैले त तप्प तप्प झर्छ आँसु बुझ्ने कोही छैन, त्यसैले त तप्प तप्प झर्छ आँसु बुझ्ने कोही छैन। उता हेर्छु रित्तो, उता हेर्छु रित्तो, हेर्दा हेर्दा आँखाका आँसु सिद्धियो, हेर्दा हेर्दा आँखाका आँसु रित्तियो। मेरो भन्नु नै यही एउटा मुटु छ, अरू संसारमा सबै झुट्टो छ, अरू संसारमा सबै झुट्टो छ। सानो मुटु ढुक ढुक धड्किन्छ, त्यही मुटु छरपो यता उता गर्छु, नत्र म कहाँ हुन्थेँ आफैलाई थाहा छैन, अरू कसलाई सोधौँ आफैलाई थाहा छैन, आफैलाई थाहा छैन। त्यही भएर त मनभरि पीडा हुन्छ, मनको पीडा बुझ्ने कोही हुँदैन रहेछ, तप्प तप्प आँसु झर्न बाध्य हुँदो रहेछ, त्यही आँसुको भरमा बाँचेको छु बुझ्ने कोही छैन, त्यही आँसुको भरमा बाँचेको छु बुझ्ने कोही छैन। व्यर्थ भो जीवन अर्थ न व्यर्थ, जानु छ एक दिन छोडेर संसार, आज कि भोलि छोडेर झोली, के भो र घर के भो र धन भर, के भो र घर के भो र धन भर। जीवन के भो र बाहिरी रूपाले भित्री रूपा कसले पो देख्छ र, छालाले मोडेको हुन्छ, त्यही भएर मूल्य घटेको छ, पोहोर 60 अहिले 50 किलो, भाउ आए त बिक्री हुन्थ्यो होला, हेर्छन् सोध्छन् सोधेर भाउ दिँदैनन्, बुढो भएरै होला, बुढो भएरै होला। त्यसैले त पिउँछु भन्थे पिउन सकिन, जिउँछु भन्थे जिउन सकिन, यस्तै रहेछ जिन्दगीको गोरेटोहरू, कतिखेर कहाँबाट कहाँ पुगिन्छ, के भर छ र बुझेर बुझ्न सकिँदैन रहेछ, रोकेर रोक्न सकिँदो रहेनछ। यो सुनेर कसैले आँसु नझार्नु है, यो सुनेर कसैले आँसु नझार्नु है। धन्यवाद। र आजको यो कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।